प्रश्नकर्ता र प्रस्तोताको सामान्यतया धारणा हुँदैन भनिन्छ। मैले अहिलेदेखि मात्रै होइन, मैले चाहिँ गोविन्द केसीको अनसनको विषयमा चाहिँ हाम्रै सञ्चारकर्मी विशेष गरी सम्पादकहरूले चाहिँ त्यति बेला हो, खास त 12 भाइ भन्ने चाहिँ त्यति बेलादेखि सुरु हो। 12 जना सम्पादकहरूले चाहिँ 5-7 वर्ष अगाडि गोविन्द केसीको सत्याग्रह, अनसन भनौँ, सत्याग्रह भनौँ, जे भनौँ, सत्याग्रहको पक्षमा के अरे ऐक्यबद्धता जनाएर विज्ञप्ति जब जारी गर्नुभयो त्यहाँदेखि त्यो सिन्डिकेट सुरु भएको हो के पछिल्लो चरण। किनभने अहिले गोविन्द केसीको माग ठिक थियो कि थिएन, पहिले पहिलेका अनसनलाई कसरी त्यसलाई अनुमोदन गरिन्थ्यो र अहिले त कहिले अनसन सुरु गर्नुभयो र कहिले तोड्नुभयो, कहिले छोड्नुभयो कसैलाई थाहा पनि भएन, बेखबर हुन थाले। अहिले व्यक्तिगत रूपमा ती 12 जनालाई सोध्ने हो भने धेरैले हामीले त गोविन्द केसीको एउटा तहको एउटा मुद्दासम्मलाई ठिक भनेको थियौँ, हुँदा हुँदा उहाँ त अख्तियार प्रमुख, सरकार प्रमुख, राज्य प्रमुख सबै कुरा भन्दै आउनुभयो, कसको भेस्टेड इन्ट्रेस्टमा गर्नुभयो, भलै उहाँको साधकीपन उहाँको निष्ठामा प्रश्न नहोला, तर त्यो एजेन्डा के भयो भन्ने कुरा त अहिले अदालतले दुर्गा परसाईलाई चाहिँ त्यसलाई सम्बन्ध दे भनेर भनिदियो नि त, अदालतभन्दा माथि त केही छैन। त्यसैले गर्दाखेरि त्यस्तो त्यस्तो एउटा एउटा विषयमा चाहिँ कार्टेलिङ अथवा सिन्डिकेट जस्तो न कानुन व्यवसायीले गर्नुहुन्छ न त पत्रकारले गर्नुहुन्छ।
गर्नु हुँदैन। हो, एक्ज्याक्टली मेरो भनाइ नै त्यही हो। यही कुरो अस्ति बारको सम्मेलनमा पनि हामीले उठायौँ र हामीले के पनि माग गऱ्यौँ भन्दाखेरि अब समग्र रूपमा नेपालको बार एसोसिएसन को पुनर्संरचना हुनुपर्छ। यसरी भएन, यो खर्च गरेर जित्ने, राजनैतिक पार्टीका सङ्गठन बनाएर बारमा जित्ने, अनि बारले न्यायाधीश नियुक्त गर्ने, बारको अध्यक्षले आफ्नो प्रतिनिधि न्याय परिषदमा पठाएर न्यायाधीश नियुक्त गर्ने, अनि फेरि आफै बहस गर्न जाने, अनि त्यसपछि ठुल्ठुला मुद्दा ल्याउने, अनि त्यसपछि अदालतमा के भन्दाखेरि पूर्व बारका अध्यक्ष भएका कुनै एउटा ठुलो मुद्दा पर्यो भने पूर्व अध्यक्ष भएका 7 जना 8 जना 9 जना जाने, अनि त्यो एउटा साइकोलोजिकल प्रेसर क्रिएट गर्ने अदालतलाई, यदि यो मुद्दामा हामीले भने जस्तो फैसला आएन भने तँलाई महाअभियोग, तैँले नै प्रधान न्यायाधीश हुन पाउँदैनस्, तेरा विरुद्धमा अब समाचार निक्लिन्छ, समाचार लेखाउँदा हामी छौँ भन्ने खालको एउटा मनोविज्ञान बनाउने र समग्र संस्थालाई एउटा भाइरसको जस्तो, एउटा त्यो कोभिड भाइरस लागे जस्तो कमजोर बनाउने एकापट्टिको स्थिति छ। त्यो सिन्डिकेट यदि संस्थाले र व्यावसायिकहरूले सिन्डिकेट बनाएर जाने गएपछि त कुनै पनि चिज बाँच्दैन नि। आज न्यायको यत्रो कुतल बितल जे भएको स्थिति छ यिनै संस्थाहरूका कारणले गर्दा हो। र वास्तवमा सिन्डिकेट चलाउने, पत्रकारभित्र सिन्डिकेट चलाउने, व्यापारमा सिन्डिकेट चलाउने, वकालतमा सिन्डिकेट चलाउने पनि त आखिरी बलिया त यिनै कारणले भएको छन् नि। यी सिन्डिकेटवालाले यिनै मान्छेहरू पक्रिएका छन्, 10 जना पत्रकार पक्रिएका छन्, उसको पेपरबाट न्युज आउँछ, 10 जना वकिल पक्रिएका छन्, उनीहरूका लागि न्यायाधीश, उनीहरूका लागि वकालत हुन्छ, यिनैले नियुक्त गरे न्यायाधीश अदालतमा पुगिरहेछन्, उनीहरूबाट न्याय आउँछ, अनि त्यसका पछाडि उनीहरू राजनीतिक पार्टीसँग जोडिया छन्, त्यहाँ चन्दा दिएको छ राजनीतिक पार्टी। भन्दाखेरि मैले यही अर्थमा अघिको सार संक्षेपमा मैले भनेको बाहिरबाट हेर्दा त फर्सी ठिक छ, भित्र कुहिएको भने यही हो। यो फुर्ता जुन गनाउँछ नि, यसको कुनै मतलब एउटा चाहिँ अहिले अनुमान गर्न सकिने स्थिति छ।
हामीले कुराकानी गर्दा गर्दै यो प्रसारितभन्दा केही अगाडि छायाङ्कन भएका कारणले पनि सर्वोच्च अदालतमा गृहमन्त्रीबाट यो सहकारीको विषय किनारा नलागुन्जेलसम्म उहाँलाई निलम्बन गरियोस् भनेर पहिले प्रशासनले दरपिट गरेको थियो। अहिले त्यो दर्ता भयो। दर्ता भएर बुधबारकै लागि भनेको आज संवाद प्रसारित हुने दिनकै लागि पेशी पनि तोकिया छ। यो कति रोमाञ्चक रूपमा, यसलाई त असाध्यै ठुलो रोमाञ्चक खेल, यतातिर उतातिर विपक्षीबाट यसको नेतृत्व गगन थापाले गरिरहेका छन् र यतापट्टिबाट यसको नेतृत्व चाहिँ रवि लामिछानेले गरिरहेका छन्। रवि लामिछानेभन्दा पछाडि त्योभन्दा ठुलो सहकारीको सबभन्दा ठुलो धेरै घोटाला त एमालेका अधिकांश नेताहरू त्यसमा पर्छन् र कार्यकर्ता त पर्ने नै हुन्छन्। त्यसैले त्यसको पछाडि चाहिँ पृष्ठपोषण गर्न केपी ओलीजी हुनुहुन्छ भनेर यो खेल कतिको रोमाञ्चक लागिरहेछ तपाईँलाई?
अब म उहाँहरूलाई के मात्रै भन्छु भन्दाखेरि अदालतको दैनदैनिक त्यो व्यवहारमा म संलग्न हुन्न, म अदालत पनि जान्न, म पढाएर बस्छु। कतिपय साथीहरूले सूचना दिँदाखेरि आज यस्तो जारी भयो, आज यो फैसला भयो, आज यो भयो, त्यो भयो भनेर सुनाउनुहुन्छ। यो टोटल यो प्रक्रिया हेर्दाखेरि एउटा सिन देखिन्छ, भित्रपट्टि यसको के भन्दाखेरि रियल कज त भित्र भनौँ न, जस्तो बुद्धले भनेको जस्तो कज हुन्छ, यो बाहिर देखिएको त जम्मै इफेक्ट मात्रै, परिणाम मात्रै हो, त्यो कज त त्यहाँभित्र छ। म उहाँहरूलाई यति मात्रै के भन्न चाहन्छु यसबारेमा भने तपाईँहरू जे गर्दै हुनुहुन्छ यो यदि तपाईँहरू गर्दै हुनुहुन्छ भने नगर्नुहोस्, देश मर्छ। उहाँहरू जतिका बुद्धिमानी मान्छेले, गगनजी, रविजी, केपीजी जो जो हुनुहुन्छ, तपाईँहरू नगर्नुहोस् यो। इतिहासले कसैलाई पनि बाँकी राख्दैन।
यदि तपाईँहरूले गर्नुभयो र यो देश चाहिँ फेरि अर्को एउटा सङ्कटमा गयो भने तपाईँहरूलाई इतिहासले राम्रो मान्दैन। मेरो अनुरोध हो तपाईँहरू नगर्नुहोस्। अब बाँकी कुरामा त्यहाँभित्रका यी जम्मै कुरामा टिकारामजीलाई मैले के भन्नुपर्छ भने म दैनिक जान्न बुझ्दिनँ त्यो के हो भन्ने खालको कुरो। यथार्थमा भन्ने हो भने मलाई उति बेलाको सम्झिन्छु, म जति बेला वकालतमा आएँ, म वकालतमा आउँदाखेरि शम्भुप्रसाद गेवाली जस्ता न्याय वकिलहरू थिए, वासुदेव ढुङ्गानाहरू जस्ता थिए। म वकालत गर्छु कि गर्दिनँ भन्ने पनि मलाई लाग्थ्यो, म बढी टिचरै हुन्छु जस्तो लाग्थ्यो। तर एउटा कार्यक्रमको क्रममा शम्भुप्रसाद गेवालीले के भन्नुभयो भन्दाखेरि हाम्रो बार चाहिँ यो अब एकदम सक्षम छ, समृद्ध छ, किनभने अहिले यस्ता युवाहरू मास्टर डिग्री पढेर आएका युवाहरू वकालतमा आए उहाँले भन्नुभयो। र हामी युवाहरू बहस गर्न जाँदाखेरि हरगोविन्द सिंह प्रधान उनले प्रश्न सोधी सोधी इन्करेज गराएर 1 घन्टामा हुने बहस 2 घन्टा लगाउँथे, हामीलाई पढाउँथे पनि त्यहीँ, विश्वनाथजी भनौँ, कृष्णजङ रायमाझी, त्यो थियो र हामी त्यहाँ गयौँ। तर आजको अदालत यथार्थमा भन्दाखेरि यसलाई अदालतको सम्मानपूर्वक मलाई सम्मान, अदालतको गेटभित्र छिर्दा मलाई सम्मान हुँदैन। त्यसकारण म बहस गर्न एकाध मुद्दामा जान्छु, म त्यो एउटा भन्नुपर्ने केही मेरा आफ्ना कुरा राख्छु। तर आज अदालतमा यो कसले क्रिएट गर्यो? यो बेन्चमा बस्नेले पनि क्रिएट गरे हो र बाहिर कालो कोट लगाउनेले पनि गरे हो। त्यसकारण यो फोहोर आज निर्माण जसले जसले गरेको छ त्यो फोहोरलाई राजनीतिले संरक्षण गरेको छ, त्यो फोहोरलाई यो प्रेसले संरक्षण गरेको छ, त्यो फोहोरलाई अहिलेका नयाँ युवा बायोलोजीलाई आइडियोलोजी बनाएर आउनु भएको छ नि, युवा भयो कि राम्रो हुन्छ भन्ने जुन बायोलोजीलाई आइडियोलोजी बनाएर आउनु भएको छ उहाँहरूले गर्नुभएको छ। म उहाँहरूलाई यति मात्रै अनुरोध गर्छु कि तपाईँहरू गर्न सक्नुहुन्न भने जति गर्नुभएको छ चुपचाप लागेर बस्नुहोस्, तर यहाँभन्दा ज्यादा नबिगार्नुहोस्। यहाँभन्दा ज्यादा बिगार्नुभयो भने यो देश नबाँच्ने गरी समाप्त हुन सक्छ। उहाँहरूलाई अनुरोध मात्रै गर्न सक्छु म।
तपाईँले न्यायालयको कुरा गरिहाल्नुभयो, पूर्व प्रधान न्यायाधीश भइसकेका चोलेन्द्र शमशेर राणाको अथवा गोपाल पराजुली लगायतहरूले अहिलेको यो सन्दर्भ कुरा गर्ने हो भने यो त यति अनुन्याश्रित रहेछ कि के अरे सञ्चार पनि मिडिया ट्रायल भएको छ, त्यस पछाडि राजनीतिज्ञले त अब कसलाई न्यायाधीश बनाउने, रोल क्रममा को हुने भन्ने कुराको छलफल अमुक व्यक्तिको घरमा अमुक अमुक बसेर भनेर उहाँहरू आफैले त्यसलाई के अरे खोलाखोल गरिरहनु भएको छ, पोलापोल गरिरहनु भएको छ।
होइन, अब त्यो छ, मैले अब उहाँहरूका यी जम्मै कुराहरू कहाँ कहाँ के के छन् मलाई थाहा छैन, तर एउटा समय सन्दर्भ आयो र मलाई सर्वोच्च अदालतको न्यायाधीश हुन तपाईँहरू जस्ता केही मान्छे जानुपर्छ भनेर एउटा लबीबाट धेरै प्रयत्न गरेँ अनि केही न्यायाधीशहरू पनि त्यसमा गए र एउटा निश्चित अवस्था पुग्यो। एउटा निश्चित अवस्था पुग्दाखेरि मैले पनि ठिकै छ नि त, मेरो नेचर पनि होइन न्यायाधीश बन्ने, म यो बेन्चमा बिहानदेखि बेलुका बस्न पनि सक्दिनँ, हुँदैन भन्ने कुरामा होइन, तपाईँहरू जस्ता केही अलिकति जुरिस्प्रुडेन्स बुझेका मान्छेहरू गइदिनुपर्छ भन्ने तरिकाले भने निकै लामो समय पछाडि अहिले मरेर गए तिनी, त्यो रविन्द्र अधिकारीले धेरै पुस गरेका थिए, तपाईँ गइदिनु पर्यो गइदिनु पर्यो इत्यादि भन्ने तरिकाले। अनि त्यसपछि मैले पनि ल त त्यसमा ठिकै छ हुन्छ भनेर भने। एक दिन बिहान मेरो कलेजमा एकजना मेरो विद्यार्थीको बाबु भनेर कोही व्यक्ति आए अनि उनी आएर मैले छोराछोरीको बारेमा कुरा गर्न होला भनेर मैले अफिसमा आउन दिएँ। आइसकेपछि उनले के भने भन्दाखेरि अब सरको न्यायाधीश हुने कुरा रहेछ, लास्ट अवस्थामा बिगार्न सक्छन्, यी मोराहरू पैसा नखाइकन गर्दैनन्, यो उसलाई यति उसलाई यति उसलाई यति दिनुपर्छ, 1 करोड के अरे कानुन मन्त्रीलाई दिनुपर्छ, 1 करोड 1.5 करोड त्यो न्याय परिषदका सदस्यहरूलाई दिनुपर्छ, सरको तर्फबाट म 5 करोड रुपियाँ म पेमेन्ट गर्छु, पछि मलाई सहयोग हुनुपर्छ भनेर फ्याट्ट भन्यो। मलाई त त्यो भाउन्न तपाईँको के भन्दाखेरि आगो निक्ल्यो मेरो मुखबाट। मैले उसलाई कठालामा समातेर पछार्दै तल निकालेँ। त्यसपछि क्याम्पस चिफ त्यो हाम्रो कुमार इङ्नाम उहाँहरू आएर त्यसपछि एक दुई झापड पनि दिएँ मैले, दिएकै हो, यो आज मैले बोलेको कुरो हो। उनलाई लखेटे हेर्नुहोस् त्यस्तो छ। त्यही दिनबाट मैले भने यो न्यायाधीशको कुरो फेरि गऱ्यो भने मलाई म हिर्काइदिन्छु। फेरि त्यसको केही दिन पछाडि एकजना वकिल म कहाँ आयो हेर्नुहोस् बेलुका, मैले पढाएको विद्यार्थीलाई लिएर एकजना वकिल आयो। उसले के भनेर बार्गेनिङ गर्छ भन्दाखेरि दोस्रो न्यायाधीशको नाम लिएर उहाँको छोरीलाई पनि पछि न्यायाधीश बनाउनुपर्छ, तपाईँ अलिकति अगाडि गएपछि मलाई पनि त्यहाँ ल्याउनुपर्छ भन्नुभएको छ, त्यसपछि उहाँले सहयोग गर्नुहुन्छ। मैले भने तपाईँ यहाँबाट तुरुन्त निक्लिएर गइहाल्नुहोस् र जो ल्याएको मान्छे थियो उसलाई मैले भने तपाईँलाई लाज लाग्दैन होइन, यस्तो फोहोर भइसकेको छ, यो बारेमा कुरा गर्न घिन लाग्छ अब। तर मेरो चाहिँ मान्यता के हो भने म एउटा आशावादी मान्छे हुँ। अघि तपाईँले त्यो तपाईँको कार्यक्रमको शीर्षक भनौँ नि, अँध्यारोबाट उज्यालोतिर जानुपर्छ। म अँध्यारोबाट उज्यालो हेर्ने मान्छे हुँ। त्यसकारण म के भन्छु भने यी चिजहरूलाई हामीले औषधि गर्दै हटाउँदै नै जानुपर्छ, नत्र देश बाँच्दैन। त्यसकारण हामीले आह्वान गर्ने कुरो के हो भने हाम्रो दर्शन, हाम्रो समाजको मूल्य मान्यता सबै कुरा हेर्दा तपाईँहरू यी कुरा गल्ती गर्दै हुनुहुन्छ, गलत नगर्नुहोस् भनेर हामीले अरदास गरेर अगाडि जाने कुरा हो। तर उहाँहरूले यति पनि बुझ्नुहुन्न भने त्यो उहाँहरूको लागि भोलि प्रब्लम हुन्छ, हाम्रो लागि होइन, उहाँहरूको लागि प्रब्लम हुन्छ। र यति भन्न पनि नडराइकन भन्न चाहिँ के हो भनेर भन्दाखेरि मलाई जे गरे गरून् भन्ने एउटा चाहिँ आत्मबलका साथै बोल्नुपर्छ।
कति असाध्यै क्षणिक स्वार्थ भने बाहिर एउटा कुरा छ होइन, जनताले के गर्छन्, कस्तो किसिमको अभिमत छ, कस्तो किसिमको आक्रोश छ, कस्तो उहपोह छ, कस्तो सूचनाको बाढीको बाहुल्य विस्फोट छ भन्ने कुरा बेखबर भए जस्तै यो यति सानो कुरामा अब रविजीलाई किन के अरे पृष्ठपोषण गरिरहनु भएको छ ओलीजीले भन्दा यो गठबन्धनको सङ्ख्या मिलाउन, उता माधव नेपालजी सर्वोच्चले चाहिँ त्यो वैधानिकता नदियोस् पार्टी फुटेको अशोक राईजीको, त्यस पछाडि उपेन्द्र यादवजीकै पार्टी वैधानिक होस्, त्यही ठुलो आकार होस्, त्यस पछाडि मैले वैकल्पिक उस गठबन्धनका लागि चाहिँ बार्गेनिङ गर्न सक्छु, फेरि प्रधानमन्त्री हुन सक्छु भन्ने। यतापट्टि रविजीले चाहिँ गगनजीले सार्वजनिक रूपमा भने जस्तो केही दिन अगाडि मात्रै होइन हामी त लोकतन्त्रवादी नै हो, केपीजीसँग कति टाँसिने, त्यसैले यतापट्टि आउँ भनेर उहाँले भन्ने भनेको यति क्षणभङ्गुर कि आफू टिक्नका लागि चाहिँ जे पनि गर्ने, कालोलाई सेतो, सेतोलाई कालो, जेसुकै गर्न सक्ने। अब हामी यस्तैबाट साहसित हुन अभिशप्त हौँ।
एक्ज्याक्टली अहिले टिकारामजीले जे प्रश्न उठाउनुभयो यही प्रश्न त्यो इन्डियाको एकजना रविश कि के भन्ने एउटा रविश कुमार भन्नेले यही प्रश्न चाहिँ एकजना त्यहाँको बुद्धिजीवीलाई सोधेको थियो।
रविश कुमार
उसले त्यो बुद्धिजीवीको जवाब के थियो, म उसको जस्ताको तस्तै सापट लिएर के भन्छु भने जवाहरलाल नेहरू, महात्मा गान्धी, पटेल अनि त्यसपछि वाजपेयी यी सबै स्टेटमेन्ट थिए। त्यसकारण उनीहरू राष्ट्रको बारेमा सोध्थे, जनताको बारेमा सोध्थे। अहिले पछाडिका सबै लिडर हुन्, लिडरले केवल आफ्नो स्वार्थ हेर्छ, उसले राष्ट्र हेर्दैन। भनेपछि यी सबै मानिसहरू लिडर हुन्, लिडरले राष्ट्रको स्वार्थ हेर्दैन। स्टेटमेन्ट तपाईँको हिजो कृष्णप्रसाद भट्टराई एउटा स्टेटमेन्ट थियो, उसले राष्ट्रको बारेमा हेऱ्यो। मैले उदाहरण दिने गर्छु, त्यो दिल्लीको एयरपोर्टमा किन मधेसीहरूलाई आर्मीमा लिँदैन नेपालमा भनेर त्यो पत्रकारले सोद्धाखेरि उनले त्यहाँ जवाब दिएको कुरा थियो के भन्दाखेरि, तिम्रो गोर्खा ब्रिगेडमा मधेसीलाई किन तिम्रो इन्डिया भर्ती गर्दैन, त्यो तिम्रो सरकारलाई सोधन पहिला भन्ने जवाब थियो। यो मनमोहन अधिकारीदेखि लिएर हिजो मदन भण्डारीदेखि लिएर यो स्टेटमेन्टहरूको चिन्ता बेग्लै थियो। त्यो मदन भण्डारीमा स्टेटमेन्टसिप थियो भन्ने कहाँबाट देखिन्छ भन्दाखेरि पहिला चाबेलमा राजा श्रीपेच फुकालेर आऊ भनेर उनले भाषण गरे, तर पछि राजासँग भेटिसकेपछि मदन भण्डारीको अर्को एउटा इन्टरभ्यूमा के थियो भने वास्तवमा राजालाई पहिल्यै भेट्नुपर्ने रहेछ, मैले एउटा सामान्य मान्छे पाएँ उनीसँग कुरा गर्दा भन्ने खालको जुन कुरो हो। स्टेटमेन्टहरूले देशको बारेमा सोध्छन्, जनताको बारेमा सोध्छन्, तर लिडरहरूले आफ्नो स्वार्थको लागि सोध्छन्। र त्यसमा पनि हाम्रो एकजना साथी हुनुहुन्छ वरिष्ठ अधिवक्ता, उहाँले के भन्नुभयो भने उहाँहरूलाई नेता भन्नु हुँदैन, अब हामीले नेता भन्न बन्द गरौँ भन्ने उहाँको प्रस्ताव थियो।
भारी शब्द हो त्यो, सम्मानित शब्द हो।
उहाँले के भन्नु भने बहुसङ्ख्यामा भन्दा पदवाला भनौँ, गाली गरेर नेता भन्दा पदे भनौँ, यिनीहरू पदे हुन्, यिनीहरू नेता होइनन्, त्यसकारण हामीले पदवाला भनौँ भनेर भन्नुहुन्थ्यो उहाँ। भनेपछि उहाँहरूले आफ्नो
वरिष्ठ अधिवक्ता भनेको देवेन्द्र नेपालीजीले भने हो, काफ्लेजीले, उहाँले पनि भन्ने गर्नुहुन्छ पदाधिकारी।
होइन, रामकृष्ण काफ्ले भन्ने साथी हुन्छ, उहाँले भन्नुभएको पदाधिकारी हो। यो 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 तल उहाँहरूले झरिसक्नुभयो भनेपछि उहाँहरूको बारेमा यथार्थमा म त के भन्न थालेको छु भने उहाँहरूको बारेमा चर्चै बन्द गरौँ। कस्तो एउटा के अरे दार्शनिक आधार, जुन दार्शनिक आधारमा हाम्रो अर्थव्यवस्था रन गर्न सक्छ, हाम्रो लोकतान्त्रिक व्यवस्था रन गर्न सक्छ, हाम्रो शिक्षा रन गर्न सक्छ भन्ने त्यो दर्शनको बारेमा पो छलफल सुरु गरौँ, उहाँहरूको बारेमा छलफल किन गरौँ भनेर मैले के अरे टिकारामजीलाई यो उपन्यास ल्याइदिएर आएको।
हामीलाई विडम्बना के छ भने यो राजनीतिज्ञको मात्रै समस्या होइन क्या। हामीले पुस्तक विमोचन गऱ्यौँ त्यहाँ मन्त्री नै चाहिन्छ, हामीले सहकारीको केही वार्षिक उत्सव गऱ्यौँ त्यहाँ पनि मन्त्री अथवा राजनीतिज्ञ चाहिन्छ, साहित्यको सम्मेलन गरौँ उनीहरू नै चाहिन्छ। कुनसुकै कुरा बिहेमा पनि एकछिन मन्त्रीले पाइलो टेकिदियोस्, भोजमा पनि भतेरमा पनि हुँदा हुँदा क्रियावस्था समेत त्यहाँ आइदियोस् भन्ने मानसिकता हामी जनतामा छ के।
यो त्यो अघि मैले भनेको जनआदर्श, त्यो राजनीति गर्ने मान्छे ठुलो हो भन्ने हाम्रो दिमागमा जुन सङ्कथन गाडिएको छ नि, यसलाई तोड्नु आवश्यक छ। त्यसैले जस्तो केही हप्ता अगाडि हाम्रोमा कलेजमा एउटा भाषा सम्बन्धी भाषा सम्बन्धी सेमिनार भएको थियो। त्यसमा हामीले यो गोर्खापत्र संस्थानको पहिलाको सम्पादक शरदचन्द्र ओस्तीलाई बोलाएको थियो। उहाँले यति राम्रो प्रेजेन्टेसन गर्नुभयो र त्यहीँनिर एउटा कुरो भने तपाईँहरू कतिलाई स्कुलमा नेपाली भाषा बोल्दा सजाय गरेका थियो भनेर हात उठाउनुहोस् त भन्दाखेरि 100-150 विद्यार्थीमध्ये करिब करिब 75%ले हात उठाए। हिजो सुधीर शर्माले एउटा कुनै विदेशीलाई अन्तर्वार्ता गर्दै थियो, त्यो विदेशीले ठ्याक्कै यही भन्यो, जो हामी चाहिँ 2 महिना 4 महिनादेखि यो लडाइँ गरिरहेछौँ भाषा सम्मेलनको उसबाट भाषा समाप्त भइसकेको छ।
म त वर्षौँदेखि गरिरहेको छु यसैमा,
त्यही त होइन, हामीले कलेजभित्र क्लासरुममा अहिले लगेका छौँ, क्लासरुममा छलफलमा लगेका छौँ हामीले। किनभने त्यो हामीलाई बाध्यता के भयो भन्दाखेरि यो वर्षको फर्स्ट इयर कलेजमा पढ्न आउँदा उसलाई 7 दिनसम्म क ख पढाएर सुरु गर्नु पर्यो। पहिला क ख क का कि कि पढाएर अनि 3-3 जना नेपालीको टिचर राखेर पढाइरहनु परेको छ अहिले। त्यसले गर्दा गऱ्यौँ भाषा समाप्त गरिएको छ। यो उहाँहरूको कारणले भयो। उहाँहरू हरेक ठाउँ भत्काइरहनु भएको छ, अर्थतन्त्र भत्काइसक्नुभयो, लोकतन्त्रलाई समाप्त पारिसक्नुभयो, देशको शिक्षा समाप्त भयो। यथार्थमा भन्ने हो भने एकाध कलेजहरूले सङ्घर्ष गरेर चलेका छन्, तर त्यो पीडा हामीले आफै भोगेका छौँ। म भन्दिनँ बाहिर, कहिले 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 भन्छु, तर त्यो यथार्थमा भित्रको चाहिँ त्यहाँको कर्मचारीले सुब्बा र खरदारले पैसा माग्ने अनि हप्काउने, त्यो नटेरेको त्यो गलत हो भनेका कारणले परीक्षाको प्रश्न समयमा नपठाउने, भर्नाको ऊ नपठाउने पीडाहरू आफ्नो ठाउँमा छन्।
घरिघरि भन्नु पनि हुन्छ।
तर उनीहरूका जिन्दगीका लागि कहिले कहिले विष पिउनुपर्छ भनेर हामी पिउँछौँ पनि। यो हरेक ठाउँ भत्काएको कारणले गर्दाखेरि हामी नेपाली जनताले यो जुन एउटा कथित व्यक्तिलाई, माथिल्लो व्यक्तिलाई ठुलो भन्ने, आफ्नो व्यक्तित्वलाई कमजोर बनाउने जुन एउटा दर्शन छ, त्यो दर्शनलाई तोड्नुपर्छ। त्यसकारण विचारको कुरा, यो रसियामा पनि यस्तो अवस्था थियो, चिनमा पनि यस्तो अवस्था थियो, भारतमा पनि यस्तो अवस्था थियो। यसको विरुद्धमा हामीले एउटा दर्शनको बारेमा बढी बहस गर्नुपर्छ र उहाँहरूको बारेमा चाहिँ बहस गर्दा गर्दा यसले त के पनि गर्यो भन्दाखेरि ठुलै मान्छे रहेछन् र यिनीहरूका बारेमा कुरा हुँदो रहेछ भन्ने पनि पर्न थाल्यो क्या। अब एकजनाले भन्नुहुन्थ्यो अरे, एकजना नेताले के भन्दाखेरि बाहिर कराउँछन् नि, हाम्रै कुरा नगरी यिनीहरूका टेलिभिजन पनि बिक्दैन, पत्रिका पनि बिक्दैन, यिनीहरूको व्यवसाय पनि बिक्दैन भन्नुभयो। त्यो यस अर्थमा त्यसलाई नेगेटिभ रूपमा उहाँहरूले जुन प्रयोग गरिरहनु भएको छ, एक अर्थमा फाइदा पनि गरिरहेछ, यो पनि हो। तर उहाँहरूबाट एउटा असफलताको बारेमा, उहाँहरूको असफलताको बारेमा अब जनतालाई बताइरहनु पर्ने स्थिति छैन। त्यसको विकल्पमा कस्तो दर्शन हामीले समाजलाई दिनुपर्छ भन्ने बारेमा बहस छेडिनुपर्छ भन्ने खालको कुरा लाग्छ मलाई।
हाम्रो चाहिँ मूलभूत रूपमा समस्या के के हुन्? किनभने तपाईँका कैयौँ पुस्तकहरूले नेपालको समस्याका विषयमा आन्तरिक बाह्य भू राजनीतिदेखि लिएर धेरै कुरा औल्याएका छन्। त्यसलाई बसेर पढ्न थाल्यो भने सबै पुस्तक पढ्न 3 महिना लाग्छ। अब यो 1 घन्टामा हामीले कति छिमल्न सकिएला। यद्यपि यसलाई संश्लेषीकरण गरेर भन्दाखेरि हाम्रा मूलभूत रूपमा समस्याहरू के के हुन्?
मूलभूत रूपमा मैले यसलाई तीनवटामा अहिले सूत्रबद्ध गरेको छु। अहिले मैले पछिल्लोचोटि लेख्दैछु एउटा किताब, त्यसमा तीनवटा। एक, हामी भौतिक उपनिवेशवाद कहिले पनि रहेनौँ, सधैँ स्वाधीन रह्यौँ। यो राजा एलम्बरले, किराँत राजा एलम्बरले राज्यको एउटा सङ्गठित राज्यको स्वरूपमा ल्यायो र किराँतहरूले त्यही स्वरूपभित्र शासन गरे। तर उनीहरूले राज्यको शासन प्रणालीभित्रका अनेकौँ संयन्त्रहरू विकास गर्न सकेका थिएनन्। लिच्छवीहरू आए, लिच्छवीहरू नेपालमा प्रवेश गर्दाखेरि अत्यन्त त्यो समृद्ध बाजी जनसङ्घको जुन एउटा विकसित एउटा गणतन्त्रको प्रणाली थियो त्यो लिएर नेपालभित्र आए र नेपालको राज्यतन्त्रलाई एकदमै एउटा त्यति बेलाको जमानाको साँच्चीकै गोल्डन एजको समस्यामा लिएर आए। उनीहरूले के भन्दाखेरि यो न्याय प्रणाली विकास गरे, सुराज्यको कन्सेप्ट डेभलप गरे, त्यसपछि उनीहरूले कृषिलाई आधुनिकीकरण करहरू ल्याए। पछिल्लो समयमा आउँदाखेरि पृथ्वीनारायण शाहले यसलाई एकीकरण गरेपछि त्यो क्रमिक रूपमा आयो। इभन हामीले जग्गा त हामीबाट गयो ठुलो भागमा ब्रिटिससँग, तर स्वाधीन त स्वाधीन रह्यौँ। तर 1816 पछाडि हामी स्वाधीन रहे पनि हामीले निर्णय गर्ने अधिकार गुम्यौँ। अहिलेसम्म आउँदाखेरि पहिला ब्रिटिसहरूले हामीलाई निर्णय गर्न दिएनन्, प्रधानमन्त्री त्यसको विरोध गर्ने प्रधानमन्त्रीहरू मारिए, एकपछि अर्को मारिए, कोतपर्व आयो, विश्वयुद्ध आयो, सबै आयो। भन्दाखेरि पहिलो समस्या हाम्रो स्वनिर्णयको समस्या। अहिलेसम्म आएको कुनै पनि सरकारले स्वनिर्णय गर्नै सकेन। त्यसकारण प्रभुत्व र हस्तक्षेप विरुद्धको स्वनिर्णयको समस्या पहिलो समस्या हो। हामीले त्यस्तो व्यक्तिहरू राज्य सत्तामा पुर्याउन सकेनौँ, पुर्यायौँ तर त्यो लामो समयसम्म गएन। राजा महेन्द्रले स्वनिर्णय प्रयोग गर्यो, त्यसको शिकार हुनु पर्यो।
विश्वेश्वर प्रसाद कोइरालाले स्वनिर्णय प्रयोग गर्यो, त्यसको शिकार हुनु पर्यो। पछिल्लोचोटि तपाईँको मनमोहन अधिकारीसम्म आउँदाखेरि यो मदन भण्डारीले स्वनिर्णयको कुरा उठाएको हुनाले उनीहरू सिद्धिए। पञ्चायतमा तपाईँको कीर्तिनिधि विष्टले स्वनिर्णयको कुरा गरे, उनी पनि सिद्धिए। त्यसकारण पहिलो समस्या हामीले एउटा राइट टु सेल्फ डिटर्मिनेसन भन्छ नि, मैले यो जानी जानी आत्मनिर्णयको अधिकार भनिरहेको छैन, यो आत्मनिर्णय भन्यो भने अर्को अर्थ लगाइदिन्छन्।
त्यसको अर्कै भाषा हो।
हामीले प्रभुत्वको विरुद्ध स्वनिर्णय गर्न सकेनौँ। एक अहिले आउँदा आइएमएफ, वर्ल्ड ब्याङ्क र सबै दात्री संस्था यो सबैको जुन छ त्यसले गर्दाखेरि यो समस्या। दोस्रो कहाँनिर मुख्य समस्या मैले अहिले देखेको भन्दाखेरि अर्थतन्त्रमा जमिनदार पनि छैन, मोही पनि छैन, उद्योग पनि छैन, कामदार पनि छैन। अनि कहाँ छ त हाम्रो अर्थतन्त्र भन्दाखेरि हामीले एउटा स्टडी गऱ्यौँ। त्यो स्टडी गर्दाखेरि अहिले रिपोर्ट हामीले अझै तयार गरिसकेका छैन। जम्मा 600-800 व्यवसायीहरू रहेछ जसले 2-4 अरबभन्दा बढी लगानी गरेको छ। त्यो 800 व्यवसायीहरूमध्ये 700ले टोटल प्रयोग गरेको देशको इकोनोमी र वित्त चाहिँ 15% रहेछ, 100ले 85% प्रयोग गर्दो रहेछ। भनेपछि त्यो 700 चाहिँ इमान्दार पनि छ, त्यसले लगानी पनि गरेको छ, त्यो त्यस्तो भ्रष्ट पनि होइन, तर त्यसले थोरै नाफा, तर त्यो अधिकांश डुब्ने क्रममा छ क्या। इटाभट्टा खोल्यो डुब्यो, होटल खोल्यो डुब्यो, अनि त्यो अर्थ के केबल कार खोल्यो डुब्यो, त्यो डुब्दैछ डुब्दैछ त्यो 700 चाहिँ। यतापट्टि 100 जनाले 85% अर्थतन्त्रलाई प्रयोग गरेको छ, त्यसमध्ये पनि त्यो 100 जना मध्ये 13 जनासँग 92-93% छ, बाँकीसँग 7% छ। त्यो 12-13 जना मध्ये 9 जना को ब्याङ्क पनि उनीहरूकै छ, इन्सुरेन्स पनि उनीहरूकै छ, पुनर्बिमा पनि उनीहरूकै छ, आयात निर्यात कम्पनी पनि उनीहरूकै छ, अनि यो ठेकापट्टाको कम्पनी पनि उनीहरूकै छ, र जे जति चाहिने लगानी हुने चिजहरू जम्मै उनीहरूकै छ। भन्दाखेरि 8-10 जना नेता, 8-10 जना व्यापारीहरूको जुन एउटा कलुसिभ, एउटा कुत्सित एउटा जुन गठजोड बन्यो, त्यो गठजोड धनी भयो, आम जनता गरिब भए उत्पादनको कारणले। त्यसकारण उत्पादन छैन दोस्रो कुरो अर्थतन्त्रमा। तेस्रो कुरो
यो तपाईँले भने जस्तो 8-10 जना नेता त जसले पनि नाम भन्न सक्छ, ती 12-13 जना व्यवसायीको नाम खर्र भन्न सकिन्छ कि यो दर्शकलाई नै छोडिदेऊ?
होइन, यो त एकदम प्रश्न छ नि, 9वटा ब्याङ्क चलाउने साथीहरू अनि बिमा चलाउने साथीहरू, अब सबै अहिले मैले नाम यहाँ सम्झिन्न, तर त्यो 9वटा
त्यो नाम लियो भने फेरि कस्तो खतरा हुन्छ भने कहिलेकाहीँ त यो अनफलो गर्ने लहर चले जस्तो, कहिलेकाहीँ त्यो नचलोस् भनेर
लहर चल्न हो। त्यसैले के भन्दाखेरि यो 12-13 जना बिस्तारै बिस्तारै उहाँहरू आफै प्रकटित हुनुहुन्छ। र यो जस्तो मैले एउटा फेसबुकमा यहाँले फलो गर्नुभएको छ भने मलाई धेरैले गाली गरे त्यहाँ त्यति बेला। मैले के भने भन्दाखेरि जे होस्, स्मग्लिङ गरोस्, के गरोस् के गरोस् के गरोस् के गर्यो मलाई थाहा छैन, तर नेपालभित्रै लगानी गरेर थुप्रो मान्छेलाई रोजगारी दिएको छ भाटभटेनीले। त्यो राष्ट्रिय पुँजीपति हो, तर बेइमान हुनसक्छ, मैले यो लेखेको छु। त्यो राष्ट्रिय पुँजीपति हो, त्यसको पुँजी नेपालमा छ, त्यसले कालो धन गर्यो, त्यसले यो गर्यो भने त्यसलाई समात्न सकिन्छ। त्यसले थुप्रैलाई रोजगारी पनि दिएको छ। त्यसकारण त्यसलाई समाप्त गरेर अर्को एउटा चाहिँ डिपार्टमेन्टल स्टोर चलाउने त्यति बेला खेल भइरहेको थियो, त्यो खेलको परिणाम आएको हो भने त्यहाँ तल तपाईँ जस्ता वकिलले यो भन्ने, तपाईँ त गद्दाड हुनुहुँदो रहेछ, यो हो, यति त एउटाले त कतिसम्म लेख्यो भने यो साला त रन्डीको छोरो रहेछसम्म लेख्यो। हेर्नुहोस्, यस्तो छ देशको स्थिति। सामाजिक सञ्जाल भने यो हो। त्यसकारण यो काहीँ न काहीँ खुल्छ। यो दोस्रो। तेस्रो कुरो चाहिँ हामीसँग 6वटा सभ्यताको बारेमा सरकारले सबै कुरो डिस्ट्रोय गरेछ। सिन्जा सभ्यता, मगरात सभ्यता, त्यसपछि थारू सभ्यता शाक्यहरूबाट आएको, त्यसपछि नेवा सभ्यता, त्यसपछि मिथिला सभ्यता, त्यसपछि यो किराँत सभ्यताभित्रका मूल्य र मान्यता हार्मोनीमा थिए। यो अलग अलग थिए तर एक अर्कामा गाँसिएका अन्योन्याश्रित थिए।
अनुन्यास्रित थिए।
त्यसलाई भत्काएर यो पछिल्लोचोटि खास गरी 2007 साल पछाडि र 2007 साल पछाडि अहिले 46 साल पछाडि चाहिँ विदेशी संयन्त्रहरू ल्याएर सभ्यतालाई सर्लक्क पछाडि पारेर सभ्यतालाई जातमा पठाइदिएछन्। अनि अहिले मारामारी जातको जुन हो त्यो गर्दाखेरि समाज चाहिँ कसरी आएछ पछि भन्दाखेरि हार्मोनीमा जानुपर्ने हाइरार्कीमा गएछ। बाबुभन्दा छोरो सानो, बाहुनभन्दा शूद्र सानो, अनि त्यसपछि यो खालको, अनि पहाडे मधेसीभन्दा पहाडे ठुलो, यो खालको कुरो जुन क्रिएट गरिदिए यो हाम्रो थिएन। त्यसकारण यो हार्मोनीमा लानुपर्छ, उत्पादनलाई प्रेरित गर्नुपर्छ, अनि त्यसपछि हामीले सो निर्णय गर्नुपर्छ, यो तिनवटा समस्यालाई समाधान गर्ने गरी एउटा विचार जानुपर्छ भन्दाखेरि त्यहाँनिर एउटा थप्न के मात्रै भन्दाखेरि धेरै मान्छेले, म पनि झुकिएको थिएँ, त्यो झुकिएको कुरो के थियो भन्दाखेरि मानिसहरू विदेशमा गएको कारणले यहाँ खेती बाँझो भयो भन्ने खालको कुरो भयो। र हामीले यो कोभिड भइराखेकै बेला एउटा इम्पिरिकल स्टडी गऱ्यौँ, प्रदीप पाठक लगायतका हाम्रा साथीहरू हुनुहुन्थ्यो, म पनि त्यसमा थिएँ। हामीले लुम्बिनी अञ्चलको एउटा इम्पिरिकल स्टडी गर्दाखेरि हामीले रियल फाइन्डिङ के पायौँ भन्दाखेरि मान्छे पनि छ, घरमा परिवार पनि छ, तर खेती चाहिँ गरेको छैन। यो त अचम्म भयो, तपाईँहरू परिवार पनि हुनुहुन्छ, सबै छ, तपाईँलाई काम गर्ने पनि चाहिएको छैन, सबै किन खेती गर्नु भएन त भन्दाखेरि खेतीबाट नोक्सानी हुन्छ भन्ने कुरा आयो। खेतीबाट नोक्सानी कसरी हुन्छ भन्दा उहाँहरूले देखाएको हिसाबै हो। उहाँहरूले देखाएको हिसाब के भने हामीले उत्पादन गरेको धानको दाम 10% पनि बढेन, तर हामीले प्रयोग गर्ने युरियाको दाम चाहिँ 500% बढेर अहिले 1300 पुग्यो। धानको चाहिँ त्यही छ। जस्तो 100 ग्राम प्लास्टिकको थैलामा मकै हाल्दाखेरि त्यसको 5 रुपियाँ अहिले, तर त्यही भाटभटेनीमा जाँदा एक घोगा मकैको आधा चाहिँ त्यो ग्लासमा हालेको त 210 रुपियाँ हो नि त। त्यही 100 ग्राम मकैको दाम किसानले पाउने चाहिँ 5 रुपियाँ। ऊ त्यहाँ जय नेपालमा सिनेमा हेर्न जाँदा गर्लफ्रेन्ड र बोयफ्रेन्डले खाने त्यो मकैको प्लास्टिक त त्यहीँ भुट्या हो नि, पपकर्न त 190 को नि।
पपकर्न
भनेपछि कसले लगेछ त जम्मै सबै तपाईँको के भने नुडल बनाउन मालिकले लगे, रोटी बनाउन मालिकले लगे, मालिकले हामीलाई 100 रुपियाँमा 100 ग्रामको नुडल बेचिरहेछन्, तर बिचरा किसान मकैको दाम चाहिँ के अरे 50 रुपियाँ छ एक किलोको। भनेपछि उनले के भने भन्दाखेरि भाउ घट्दै घट्दै आउँदाखेरि खेती गरियो भने टाट पलिन्छ पाट पल्टिन्छ भनेर खेती गर्न छोडेर विदेश गएको, त्यसका नाफा छैन भनेपछि यो सरकारले जाना जानी बनाएको भन्ने जनताको भनाइ छ। यो उनीहरूले जाना जानी बनाएको किनभने हामीले खेती गर्न छोडेर हामी जब विदेश जान थाल्छौँ त्यसकारण उनीहरू स्लिपिङ पार्टनर छन्, सबैको उनीहरू धनी छन्, नत्र यी नेता कसरी धनी भए भन्ने किसानको प्रश्न हो। यो जवाब दिनुहुन्छ उहाँहरूले, मेरो भनाइ सुन्नुभयो भने। यो स्थिति छ, मैले देखेको रियल समस्या अहिलेको यो समस्यालाई सूत्रबद्ध गरेर हामीले जनतालाई बताउन सक्ने हो भने मलाई लाग्छ यो वैकल्पिकका नाममा जोसुकै स्वाटका पछाडि मान्छे कुद्दा पनि कुद्दैन, अनि सडकमा आएर गिड्छु गिड्छु भन्नेका पछाडि पनि कुद्दैन। रियल समस्या सिरकभित्र छ, बाहिरपट्टि मानिसले छलफल गरिरहेछ,
मान्छेलाई जब यो भएको प्रति भडास हुन्छ, एक प्रकारले बेचनी हुन्छ, विरक्ति हुन्छ, कहिले नयाँ खोज्छ, कहिले पुरानोकै पुनरुत्थान गरौँ भन्छ, तर वास्तविक समस्या चाहिँ कार्पेट पनि छोपेको छोपै।
कार्पेट मुनि छ। एक्ज्याक्टली त्यसकारण अघि मैले भनेको एउटा जनदर्शनको बारेमा छलफल गरौँ भने यी कुराहरूको बारेमा छलफल चलाउनु आवश्यक छ। मैले त अनुरोध गर्ने, धेरै साथीहरूले यस्ता कार्यक्रम चलाउनुहुन्छ, धेरै साथीहरूले बोलाउँदा जान पनि अलि गाह्रो छ, किनभने त्यो कन्ट्रोभर्सी क्रिएट गरेर फलोवर धेरै बनाउने तरिकाले मात्रै यस्तो हुन्छ। तपाईँहरू जस्ता थोरै साथीहरू हुनुहुन्छ, तपाईँहरूले यो बहस सुरु गर्नुपर्छ भन्ने मेरो अनुरोध हो। यो यसमा जाउँ भनौँ न, यसमा अलिकति विचारमा जाउँ, जनतालाई बताउँ हामीले कहाँनिर प्रब्लम छ भन्ने, त्यो गर्न सकियो भने मेरो विचारमा केही समय फलोवर कम होला, तर केही समयपछि त फलोवर त त्यसको हुन्छ नि। अब अघि हाम्रो
हामीले जहिल्यै तपाईँको बिकाउ मात्रै कुरा गरियो भने त्यो टिकाउ कसरी हुन्छ?
टिका हुँदैन हो, जस्तो मैले भने नि, जस्तो अघि कुरा भयो नि त्यही त्यो ध्रुव राठीको कुरो, त्यसका कैयौँ चिज त हल्कै छन्, तर कैयौँ चिज त त्यसले खोजेर ल्याएर चाहिँ मानिसलाई बताएको पनि छ नि, जो कैयौँ मान्छेहरूले। अनि मलाई त्यो अब कस्तो हो, मलाई धेरै त अध्ययन गरेको छैन, त्यो रविश कुमार उसको जुन सङ्घर्ष मैले देखेँ नि, त्यहाँबाट निक्लियो, अहिले पनि जुन जबरजस्त तरिकाले बोलिरहेछ, यो खालको चिजहरू अब हामीले जानुपर्छ। अनि हिजो मात्रै मैले त्यसको
रविश कुमारलाई त रोमन म्यागसेसेले अनुमोदित गरिसक्यो नि, उसले पुरस्कार पनि पाइसक्यो।
हो त्यही त, त्यसले हिजो मात्रै त्यसको चाहिँ ऊ एउटा न्युज आएको थियो नि, त्यो 100 मिलियन पुग्यो, त्यसकारण केक काट्ने भने। आखिरी अल्टिमेटली मान्छेले राम्रो मान्छेलाई नै पछ्याउँछ क्या मान्छेले अल्टिमेटली, केही समय होला। त्यसकारण तपाईँ हामीहरू चाहिँ कस्ता भयौँ समाजमा भने राम्रो भएर प्रमाणित पनि भइ नसक्या, ए ठिक ठिकै हुन पनि भने, यहाँबाट उतातिर यी चाहिँ मान्छे ठिक हुन् भन्ने हामीले कसरी हो भन्ने कुरो समाजमा हामीले पनि देखाउन सक्नुपर्छ भन्छु म।
हाम्रो त सबभन्दा समस्या मैले अघि पनि भने, उदाहरणमा अघि पनि भयो, कसैलाई कैलाश श्रेय एकदमै ठिक, कसैलाई गलत, कसैलाई रवि ठिक, कसैलाई गलत भनिदिनु परेको छ। गुण र दोषका आधारमा कहिले रवि ठिक हुनसक्छ, कहिले कैलाश ठिक हुनसक्छ।
एक्ज्याक्टली, मतलब रवि लामिछाने सधैँ गलत पनि हुँदैन। रवि लामिछानेले गरेका कतिपय कुराले नेपाली समाजको राजनीतिलाई यो गलत छ है भन्ने पनि आँखा पनि खोल्या हो। तर यसको मतलब अब रवि लामिछानेलाई देवत्वकरण गर्ने पनि होइन। ओके, अब कतिपय कुरामा कैलाश सिरोहियाले त नभनौँ, तर त्यो कान्तिपुरले एउटा मिडियालाई सङ्गठित रूपमा मिडिया आउनुपर्छ भन्ने कुरा पनि त्यति बेला आएकै हो र त्यसको पनि गुण हो। अब उहाँहरूको बिचमा
30 वर्षसम्मको व्यावसायिक सञ्चारको मेरुदण्ड हो नि, त्यसमा त के विवाद छ र?
मेरुदण्ड हो। अनि अब उहाँहरूप्रति त्यति बेला अलिकति जानकारी मैले पाएको चाहिँ त्यति बेलासम्म कतिपय कुराहरू ठिक थिए मलाई लाग्यो। पछि गेवालीजीहरूको र सिरुवाईहरूको बिचमा विवाद भयो नि, त्यो विवाद हुँदाखेरि त्यो विवादलाई समाधान गर्ने चाहिँ हाम्रो सुशील पन्त, मैले र ईश्वरी चन्द्र गेवालीले गरे हो थियो क्या। उहाँहरूको त्यो बाँडेको, त्यो टोटल बाँडिदिएको चाहिँ हामीले हो, सबै हिसाब किताब गरेर अनि एग्रिमेन्ट गरेर उहाँहरूको चाहिँ त्यति बेला छुट्याएको हामीले हो। त्यति बेला थाहा भयो। त्यति बेला एउटा दुईवटा कुरा चाहिँ के मलाई पनि खड्किएको थियो भन्दाखेरि कैलाश सिरोहिया कस्तो एरोगेन्ट मान्छे भन्ने जस्तो मलाई त्यति बेला लागेको थियो क्या। मतलब आदेश दिने तरिकाले तपाईँहरू यो गर्नुहोस्, यो गर्नुहोस्, यो गर्नुहोस्, अनि अलिकति हामीलाई त्यो हुन्थ्यो फिल, कत्रो यो त आर्मीको कमान्डर जस्तो। तर उहाँले पनि एउटा कुरो के बिर्सिनु भयो, हामीहरू जस्तो मान्छेको सल्लाह कि कैलाश सिरोहियाले मान्ने कुरो के हो भने सधैँभरि पछाडि कोही ताकत राखेर ठुलो हुन खोजियो भने नि लडिन्छ, आफ्नै क्षमतामा उठ्यो भने लडिँदैन। तर पछाडि ताकत राखेर उठिन खोजियो भने त्यो ताकत कति बेला बदलिन्छ। मैले त देखेको छु, राजनीतिक जो स्वार्थको राजनीति गर्छ नि लिडरहरू, उनीहरूभन्दा बेइमान कोही पनि हुँदैन। उनीहरूले जहाँबाट फाइदा हो त्यसैलाई समात्छ, अर्कोलाई लडाइदिन्छ। हेर्नुहोस्, उहाँले यो बुझ्नु भएन। उहाँले जे नबुझेर आज यहाँ पुग्नुभयो, रविजीले पनि यही बुझ्नु आवश्यक छ। यो जुन ताकत उहाँले मेरा पछाडि छ, म डरो छु भन्ने ठान्नु भएको छ भने होइन, तपाईँलाई पनि प्रयोग गरे हुनसक्छ। त्यसैले आफ्नो बुत्तामा जनताको लागि राजनीति उहाँले गर्नु आवश्यक छ। हामीले भन्ने कुरा त त्यो हो। उहाँले पनि फेरि सुध्रिएर आएर एउटा राम्रो पत्रिका के अरे गृह चलाउनु आवश्यक छ। उहाँको नागरिकताको अपराध हो कि होइन भन्ने कुरा त अदालतलाई हेर्न दिउँ न, अदालतले निर्णय गरोस्। उहाँले होइन अङ्गीकृतै लिनुपर्ने रहेछ भन्यो भने उहाँले अङ्गीकृत लिनुपर्छ। उहाँले वंशजले लिएको कुरो ठिकै छ, विवेकको विश्लेषण अदालतले गर्यो भने मान्नुपर्छ। त्यसकारण यी कुरा विवादका होइनन् भन्ने मलाई लाग्छ।